सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्कार, कार्यक्रम आशीर्वादको यो अर्को नयाँ प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। कला र संस्कृति भनेको कुनै पनि राष्ट्रको पहिचान, गहना र गौरवका विषय हुन् र कला र संस्कृतिलाई जीवन्त तुल्याइराख्न अमूल्य योगदान पुर्याइरहेको हुन्छ एउटा कलाकारले। यस्तै नेपाली परम्परागत पौवा कलादेखि लिएर आधुनिक अमूर्त कलासम्म आफ्नो कला पस्कँदै अन्तर्राष्ट्रिय जगतमा देशको पहिचान उँचो बनाउन सफल अग्रज कलाकार गोविन्द डंगोल आज हामीसँग कार्यक्रम आशीर्वादमा रहनु भएको छ। नेपाली ललित कला क्षेत्रमा बहुआयामिक एवं उच्च श्रेणीका कलाकार हुनुहुन्छ गोविन्द डंगोल। विक्रमसम्म 2002 सालमा काठमाडौँ ब्रह्मटोल जन्मनुभएका डंगोलले बम्बई स्थित जेजे कलेज अफ फाइन आर्टमा डिप्लोमा गर्नुभएको छ। कला अध्ययनसँगै नेपालको कला क्षेत्र विकासमा अग्रणी भूमिका निभाउनुभएका उहाँ ललित कला क्याम्पसमा दुई कार्यकाल क्याम्पस प्रमुखको जिम्मेवारी सम्हाल्नुभयो। परम्परागत चारकोल पौवा चित्र हुँदै वास टेक्निक र आधुनिक लगायत कलाका हरेक विधामा पोख्त उहाँका सृजनाहरू अलौकिक देखिन्छन्। नेपाली संस्कृतिका विविध दर्शन, मिथक, पात्र तथा पौराणिक मान्यताहरूलाई परम्परा र आधुनिकतासँग संयोजन गरी मौलिक कला रचना गर्ने उहाँको आफ्नै शैली छ। उमेरले 8 दशक नजिक पुग्नुभएका उहाँ अहिले पनि आफ्नै कला सृजना कर्ममै व्यस्त हुनुहुन्छ।
म त कलाकार हो, म यहाँ होइन। अब कलाकारले कलाकार त नगरिकन कसरी बित्छ र होइन? म डेली पेन्टिङ गर्छु। म अरू कलाकारहरू म अलि अलग अलग छु। के छ भने म बम्बईमा पढेको, त्यहाँबाट मेरो गुरु हुनुहुन्थ्यो। उनको भनाइ के थियो भने एउटा कलाकारले कला सिर्जना गर्दाखेरि यो बेच्ने भन्ने अभिप्रायले चाहिँ पेन्टिङ नगर्नु होइन, तपाईँलाई लागेको के हो त्यो पेन्टिङ चाहिँ राम्रो हुन्छ। बेच्ने भनेको कमर्सियल हुने बित्तिकै त्यसमा जुन हुनुपर्ने ब्युटी त्यो आउन सक्दैन होइन। त्यसकारण चाहिँ कुनै पनि चित्र तपाईँ सिर्जना गर्नुहुन्छ भने आफ्नो लागि या देशको लागि भन्ने किसिमको गर्नु, त्यो बेच्ने काम चाहिँ गर्दै नगर्नु भनेको हुनाले म चाहिँ जति पनि मेरो पेन्टिङ छ यहाँ अहिले त्यो बेच्ने अभिप्रायले मैले बनाएकै नै होइन। के म हरेक किसिमको पेन्टिङ बनाउँछु। मलाई एब्स्ट्र्याक्ट गर्दा गर्दा थाक्यो भने म त्यसलाई रोक्छु अनि रियलिस्टिक वर्क गर्छु। म रियलिस्टिक वर्क गर्दा थाक्यो भने अनि म ट्रेडिसनल पेन्टिङ देवदेवीको बारेमा पनि म गर्छु। अहिले चाहिँ मेरो धेरै जस्तो मेरो चाहिँ ध्यान अहिले चाहिँ गणेशमा गइरहेछ। म विभिन्न किसिमको गणेश बनाउँछु। एउटा प्रश्न तपाईँलाई अहिले गऱ्यो भने तपाईँलाई अप्ठ्यारो पर्ला, गणेश के हो भन्दाखेरि भाले हो भन्छ नि होइन। केही वर्ष अगाडि मैले के पढ्न आएँ, हेर्नु पनि मैले मौका पाएँ, फिमेल गणेश पनि रहेछ। धेरै मान्छेले विश्वासै गर्दैन। मैले केही फिमेल गणेशको पनि मैले पेन्टिङ बनाएको छु। मलाई धेरै साथीहरूले रिक्वेस्ट गरेर एक्जिबिसनमा राख्नुहोस्, त्यो एक्जिबिसनमा राख्नुहोस्, एउटा एक किसिमको यो जनताले पनि थाहा पाओस् भन्दाखेरि मैले भने नो, अहिले मेरो टाइम आएको छैन त्यो पेन्टिङ गर्ने, किनकि त्यो बारेमा मैले रिसर्च गर्दैछु। फिमेल गणेशको उत्पत्ति कसरी भयो, किन भयो, कसको लागि भयो भने त्यहाँतिर म लागिरहेको छु के जबसम्म यसको निको मैले पाउँदिनँ म त्यहाँ एक्जिबिसन गर्नेवाला म छैन, फिमेल गणेश स्पेसली।
उहाँको सर्वाधिक प्रिय सृजनाको विषय भगवान गणेशलाई मान्न सकिन्छ, जसमा उहाँले अनेकौं कला सृजना गर्नुभएको छ। हरेक सृजनाहरू भिन्न भिन्न स्वरूपमा उत्तिकै प्रिय र अनि अद्भुत देखिन्छन्। कलामा उहाँको बेग्लै शैली संरचना र विषयवस्तुको मिठासपूर्ण संयोजनको अभिव्यक्ति पाइन्छ। सबल संयोजन, माधुर्यपूर्ण रङविन्यास तथा मनमोहक टेक्स्चरलाई उहाँका शैलीगत विशेषता मान्न सकिन्छ। समग्र पक्षलाई कलामा आयामिक गति दिएर फरक फरक विधामा आफूले कला सृजना गर्दै आइरहेको डंगोल बताउनुहुन्छ। कला प्रेरणा र चेतना पनि हो।
अहिलेको समयमा कला चेतसँगै कला आकर्षण र महत्त्वको विषय पनि बनेको छ। तर सुरुवाती अवस्था भने बेग्लै थियो। त्यो समय कलाकर्मलाई तल्लो स्तरको काम भनेर होच्याउने गरिन्थ्यो।
सबैको आमाबाबुले के चाहन्छ भने मेरो छोराछोरी डक्टर होस्, इन्जिनियर होस् भन्ने चाहन्छ। त्यही अभिप्रायले म साइन्स पढ्न गएको थिएँ अस्कलमा, सेकेन्ड ब्याच हुँ म। त्यस बेलामा मेरो साथी एकजना लडी घाउ भयो, रगत आएको देखेँ मैले। अनि यस्तो देख्दाखेरि म त्यहीँ मलाई रिङ्टा लगाएर म थचक्क बसेँ त्यहाँ। अनि एउटा म्याडम हुनुहुन्थ्यो त्यस बेलामा, दिलकुमार तुलाधर भन्ने जियोलोजी पढाउनुहुन्थ्यो, उहाँले हेरिरहनु भएको रहेछ त्यो। अनि आएर मलाई सोध्नुभयो के भयो भने मलाई त्यो रगत देखेर मलाई रिङ्टा लाग्यो। अनि उहाँले चाहिँ ए डक्टर पढ्लास् त, रगत देखेर पनि डक्टर पढ्न सक्छ, छोडिदे। अनि मेरो 2 वर्ष त्यसैमा गयो, साइन्समा गयो। अनि म टिसीमा आइए पढेँ, बिए जोइन गरेँ। त्यसै बेलामा स्कलरसिप खुलेको रहेछ गोरखापत्रमा। अनि मेरो मामाको छोराले स्कलरसिप आइरहेछ, हेर त्यहाँ हेरेँ त मैले देखेँ स्कलरसिप, एप्लाई गरेँ, सिलेक्सन भयो, बम्बई गएर पढ्न गएँ। अनि म मेरो सहपाठी चाहिँ तपाईँको बसोगोपाल वैद्य पनि हामी सँगै गएर पढ्न आएको जेजेमा, JJ college of fine arts. म बम्बईमा पढ्न जाँदाखेरि मेरो बुवाले 1 वर्ष मसँग कुरा गर्नु भएन, होइन ए पु हुन गयो छोरा, के पढ्न त्यो त्यहाँ पु हुन पढ्न गयो भनेको यसो आक्षेप लगाउनुहुन्थ्यो। यसरी मेरो बुवा बिरामी पर्नुभयो, मैले यहाँ काठमाडौँमा लिएर आएँ उहाँलाई। अनि बुवाको यत्रो यत्रो दारी थियो, अनि मैले बुवा दारी काट्नु पऱ्यो। बुवाले के भन्नुभयो भने तँलाई किन टाउको दुख्ने, यसले खुवाउनु पर्छ न तैँले खुवाउनु पर्छ न मैले खुवाउनु पर्छ यसलाई भनेर म जिस्काइरहन्थेँ बुवालाई। एकचोटि मलाई बोलाउनु भयो, त्यहाँ मेरो आमालाई के भन्नुभयो, झन् ठुलो कलाकारलाई बोला त होइन। अनि मेरो आमाले बाबु तिमी माथि आऊ त, तिम्रो बुवाले बोलाइरहनु भएछ भने म माथि गएँ। किन बुवा, त त ठुलो कलाकार, एकैचोटि मलाई भन्नु किन यस्तो भन्नुभएको बुवा भन्यो भने ल लामो कुरा नगर। अनि मेरो मुवालाई बोलाउनु भयो, ए यसलाई 5 पैसा दे त भनेर भन्यो। किन भने अब यो असममा गएर यसले चाहिँ मुड किन्नको लागि भन्यो। बुवाले के भन्नुभएको रहेछ भने, सोच्नु भएको रहेछ भने अलि मुडै छैन भन्ला, त्यसो मुड किनेर ल्याउनु जा भनेर मैले के गर्नु पऱ्यो बा भन्नुहोस् न भनेको। ल मेरो एउटा पोर्ट्रेट बना तैँले, अहिले नै त कलाकार होइन, ल मेरो पोर्ट्रेट बना भनेर भन्यो। अनि मैले के भने बुवालाई, पोर्ट्रेट म बनाउँछु, एक शर्तमा म बनाउँछु। के दारी काट्ने हो? तिमीहरू किन यो दारीको पछि लागिरहेको भने होइन, अब ठिक छैन यो बिरामी जस्तो किन गर्ने, दारी काट्यो भने म बनाउँछु भने ल बना भने गएर मैले अहिले पनि त्यो छ पेन्ट मैले बनाइरहेको बुवाको राखिरहेको छु एउटा रेफरेन्स। मेरो भनेको कुरा के भने धेरै जस्तो आमा बाबुले चाहिँ नृत्य सङ्गीत चित्रमा मेरो छोराछोरी जाओस् भन्ने किसिमको चाहँदैनन् के। तर अहिले आएर चाहिँ अब मेरो आफ्नै छोराले पेन्टिङ बनाए, त्यस्तै तपाईँको सागर हुनुहुन्छ नि उसको छोरा किरणको छोरा, उसले पनि बाबुले पढाए, यस्तो छन् अलिक धेरै आफ्नो छोराछोरीलाई पनि पेन्टिङ पढोस् सङ्गीत पढोस् भन्ने मैले देखिरहेको छु। अहिले छ फ्युचर राम्रो छ कलाकारहरूको।
कला जीवन सँगसँगै चल्ने प्रक्रिया हो। कुनै न कुनै तरिकाबाट यसको प्रयोग भइरहेकै हुन्छ। कला प्रकृति र समाजकै प्रतिबिम्ब हुन्। यसले हाम्रो मनमा पारेका छाप कला मार्फत प्रस्तुत हुने गर्दछ। उहाँका कला पनि त्यसकै प्रतिबिम्ब हो। एउटा कलाकारको अगाध कलामोह, मेहनत र लगनशीलतासँगै सृजित कलाकृतिहरू हेर्दा जति सुन्दर देखिन्छन्, त्यति नै कलाकार आफ्नो क्यानभासको दुनियाँमा गहिरो डुबुल्की मारिरहेका हुन्छन्, जुन सांसारिक एवं व्यावहारिक जीवनमा तारतम्य मिल्न कहिलेकाहीँ बेग्लै चुनौती बनेर आउँछ।
I am married. म पेन्टिङ गरिरहेको साँच्चै भन्यो भने मेरो वाइफले आर्टिस्ट मन पराउँदैन इनफ्याक्ट है, किनभने मुड गर्दाखेरि चिया राखेर राखेर जान्छ होइन, म त्यसमा पनि ब्रस डुबाउने रहेको छु, त्यो मलाई थाहा हुँदैन। गएर गर्दाखेरि देख्छ अनि रिसाउँछ के। अनि ऊ एकचोटि मलाई के भने, हे भगवान् मेरो सन्तानमा कोही पनि मेरो बहिनीहरूको लोग्ने आर्टिस्ट नपरोस् रे। अब मलाई कस्तो दुःख लाग्यो होला भन्नुहोस् त होइन। अब तपाईँ आफै विचार गर्नुहोस् होइन, मेरो लाइफ मैले कसरी सुरु गरेँ कसरी लगिरहेको होला। गाह्रो छ कलाकार हुनलाई, बहुत गाह्रो छ नेपालमा,
त्यतिसम्म कन्सन्ट्रेट हुनुपर्छ।
हुनुपर्छ। मेरो बहिनीले पनि भन्छ कहिले बोलाउँछ मलाई यादै हुँदैन, म पेन्टिङ गरिरहेको भने मेरो बहिनीले बोलाउँछ अनि बिचमा आएर ताजो भन्नुहुन्छ के मेरो बहिनीले, झस्किन्छ के गरेको भनेर। म अहिले हो यहाँ बसिरहेको, दाइ के गरिरहेको भन्दाखेरि बोल्नुहुन्न तपाईँ भने, मेरो मुड यसमा हुन्छ कहाँ तिम्रो आवाज सुन्छु र म। मैले यति विद्यार्थी पनि देखेँ जसले पेन्सिल किन्न सक्दैन, पैसा छैन, पेपर किन्न पैसा छैन तिनीहरूसँग, कुरा बुझ्नु भएन। त्यस्तो विद्यार्थी मैले धेरै विद्यार्थीलाई हेल्प गरेको छु। माथि कृतिपुरमा एउटा बिल्डिङ बनाएको छु मैले मास्टर डिग्री पढाउनुको लागि। त्यो बिल्डिङ म दरबारको छोरी, हाम्रो राजाको छोरीलाई पढाएको थिएँ मैले, 2-3 वर्ष मैले पढाएँ। मैले सरकारलाई निवेदन गरेर बुवालाई भनेर सरकारबाट हुकुम भएर 3 करोड निकास गरेर मैले बिल्डिङ बनाएँ। त्यहाँ मास्टर डिग्री खोल्ने म हुँ, सिलेबस बनाउनु पनि मै हुँ, मास्टर डिग्री सिलेबस बनाउने। तर मैले के पाएँ त भन्दाखेरि सरकारले अहिलेसम्म मलाई नेपाल सरकारले केही पनि दिएको छैन। अब विचार गर्नुहोस् यो देश कस्तो कस्तो मान्छेले चलाइरहेको देश हो यो। तर म खुसी छु, मेरो विद्यार्थीहरूलाई मैले मास्टर डिग्री पढाउनको लागि बाटो खोलिदिएँ।
बहुआयामिक कलाकर्मसँगै निखारिएका गोविन्द डंगोल नेपाली ललित कलाका एक जिउँदो धरोहर हुनुहुन्छ। नेपालसँगै बम्बई, जापान, इटाली, दक्षिण कोरिया लगायत देशमा उहाँका 11वटा एकल चित्रकला प्रदर्शनी भएका छन्। सन् 1971मा बम्बईमा आयोजित अन्तर्राष्ट्रिय आर्ट कम्पिटिसनमा प्रथम हुनुभएका उहाँ सुप्रबल गोर्खा दक्षिण बाहु तेस्रो, राष्ट्रिय प्रतिभा पुरस्कार, दीर्घ सेवा पदक लगायत दर्जनौं सम्मानबाट विभूषित हुनुहुन्छ। नेपाली कला क्षेत्रको उन्नयनका सवालमा खरो रूपमा उत्रने उहाँ अहिले पनि यस क्षेत्रमा आउन चाहनेहरूका लागि सामग्रीहरू सहयोग गर्दै प्रोत्साहन गर्दै आउनु भएको छ।
एकदम निडर, निखरेको, आर्टमा निखरेको व्यक्ति भन्छु म। उहाँ जस्तो अब लिजेन्ड कलाकारै भन्नुपर्छ उहाँलाई। कलाकारहरू चाहिँ नेपालमा छै छैन भने पनि हुन्छ, आर्टमै गर्न सक्ने कलाकारहरू छन्। त्यो कलाकारमा पनि उहाँ चाहिँ अब वास मेथड भयो, अझ उहाँको चारकोल त एउटा मात्र पेन्टिङ हेर्नुभयो, चारकोल पनि एकदमै राम्रो छ। अरू कलाकारहरू जस्तो म यो यही बेच्छु, यो गरेर गर्दिनँ, यो चाहियो म यही गर्नुपर्छ, म चाहिँ एकाडेमीमै जानुपर्छ, त्यो खालको कलाकार चाहिँ होइन। उहाँ चाहिँ आफ्नो लगनशीलता भयो भने म मेरो एउटा जहिले पनि म इन्टरभ्यूमा भन्छु, मान्छेलाई पहिला काम चाहिन्छ, कामपछि नाम त्यसै आउँछ, नाम भएपछि पैसा त्यसै पछि पछि आउँछ कि त्यही हो। उहाँ चाहिँ अरूलाई चाहिँ ए यसो गरिदियो त्यसो गरिदियो केही पनि नभन्ने खालको कलाकार। त्यही कारणले चाहिँ उहाँ चाहिँ यहाँसम्म अझसम्म इस्टाब्लिस भइराख्नु भएको छ। कहिले पनि उहाँ डिप्रेसनतिर कहिले पनि ऊ भने जहिले पनि निडर, म यो गर्छु, म क्याम्पसको लागि यो गर्छु, देशको लागि यो गर्छु भन्ने चाहिँ उहाँको चाहिँ भावना एकदम राम्रो भावना। अब जम्मैको नेगेटिभ र पोजिटिभ भइहाल्छ होइन, त्यसमा चाहिँ उहाँ चाहिँ त्यस्तो निडर मान्छे मान्छु म चाहिँ। त्यसरी चाहिँ उहाँ आउनु भएको छ। भोलि अब एकाडेमी त्यत्रो मैले 3 पटक त खाइसकेँ एकाडेमी, सभामा आएँ, हस्तकला विभागीय प्रमुख भएँ, चित्रकला विभाग, उहाँ चाहिँ आउनै पर्छ भन्ने ठान्दैन, बरु हामीलाई साथ दिइराख्नु भएको छ। 6 बजे उठेर पेन्टिङमै हुन्छ कि, त्यसरी गरेर चाहिँ उहाँले चाहिँ जिन्दगी अहिलेसम्म चलाइराख्नु, यत्रो वर्षसम्म यसरी चाहिँ चलाइराख्नु भएको छ। अब क्याम्पस चिफै दुईचोटि हुनुभयो, क्याम्पसमा पनि एकदमै अब एमएफएको प्रोग्राम उहाँले ल्याउनु भएको हो। अनि त्यहाँबाट आएर अब अरू प्रोग्राममा पनि उहाँ साथ दिइरहेको हुनुहुन्छ। फेरि डिपार्टमेन्ट चिफ हुनुभयो, कति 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 वर्ष अघि भन्नुभयो होइन। यसरी नै उहाँले चाहिँ निरन्तरता दिइराख्नु भएको छ।
उहाँ व्यक्ति साह्रै रमाइलो व्यक्ति हुनुहुन्छ, रसिक पनि हुनुहुन्छ, कुराकानी मिठो गर्ने, अनि त्यसको साथसाथै अर्को झर्किने पनि छ। उहाँको चाहिँ त्यो धेरैले कमेन्ट गर्छ विद्यार्थीहरूले पनि। उहाँले आफ्नो जीवनकाल शिक्षा दिनेमा बिताउनु भयो, पुरै आफ्नो काल चाहिँ यो ललित कला क्याम्पसमा बिताउनु भयो। र हाम्रो मित्रता धेरै अगाडिदेखिको थियो। हाम्रो एउटा चाहिँ संस्था भने ग्रुप थियो हाम्रो पहिल्यैदेखि, भनौँ अब यो 38-40 सालदेखिकै हुनुपर्छ, मलाई ठ्याक्कै आएन। त्यति बेला चाहिँ हाम्रो सातजनाको एउटा ग्रुप थियो, त्यो ग्रुपको वान अफ the member उहाँ पनि हुनुहुन्थ्यो। अनि त्यति बेला हामी धेरै सँगैसँगै कामहरू गर्थ्यौँ, धेरै एक्टिभिटिजहरू गर्थ्यौँ कलाको विषयमा। अनि त्यहाँदेखि नै धेरै नजिक भएको हुनाले फेरि मन मिल्ने पनि भयो। त्यो कारणले गर्दाखेरि उहाँसँग धेरै मेरो उठबस भयो। अनि धेरै यो कला यात्रामा पनि सँगसँगै हामी हिँड्थ्यौँ। त्यस्तो व्यक्ति भएर उहाँले धेरै विद्यार्थीहरू जन्माउनु भयो। उहाँको कला, उहाँको सिप अत्यन्त सुन्दर, अत्यन्त राम्रो गर्नुहुन्छ। उहाँले अझ विशेष गरेर उहाँले सुरुमा त ट्रेडिसनल आर्ट, परम्परागत कला, पौभा शैलीको कलामा काम गर्नुहुन्थ्यो। पछि उहाँले त्यसलाई अलिक चेन्ज गरेर आधुनिक कलातिर लाग्नुभयो। त्यसमा पनि विशेष गरेर उहाँ गणेश चित्र बनाउनेमा विशेष चाहिँ उहाँ व्यस्त हुनुभयो आफ्नो काममा। अमूर्तको शैलीका पेन्टिङहरू बनाउनुहुन्छ। त्यसो हुँदा पनि फेरि अर्को उहाँको एउटा चाहिँ खुबी केमा छ भने चारकोलमा। चारकोल साह्रै राम्रो गर्नुहुन्छ उहाँ। चारकोलको काम गर्ने कलाकारहरू कम छन्, कम हुन्छ। अनि उहाँको त्यो चाहिँ कारणले, त्यसको त्यो राम्रो दक्षताको कारणले उहाँले एउटा हाम्रो के श्रुति राज्यलक्ष्मीलाई पढाउने काम पनि गर्नुभयो उहाँले। इत्यादि उहाँले यसो चाहिँ आफ्नो कला यात्रामा विविध ढङ्गले बिताउनु भयो। हामी सँगसँगै प्रदर्शनीहरू गऱ्यौँ, ग्रुप प्रदर्शनीहरू गऱ्यौँ। उहाँको विशेषता, उहाँको संलग्नता अत्यन्त राम्रो रह्यो। अब पछि व्यस्त भयौँ हामी पनि, आफू आफू व्यस्त भयो। त्यसले गर्दाखेरि हाम्रो उसमा पनि अलिक कम हुँदै गयो, कामहरू गर्नेमा पनि कम भएको कारणले गर्दाखेरि हामीले त्यो आर्टिस्ट सर्कल भनेर हामीले नाम जुन राखेका थियौँ त्यसको एक्टिभिटिज कम हुँदै गयो। तैपनि फतफुत त भइरहेकै छ।
कला र संस्कृति राष्ट्रका लागि पहिचान र गौरवका विषय हुन्। परम्परा, संस्कृति र सभ्यता जीवन्त तुल्याइराख्न एउटा कलाकारको भूमिका अमूल्य रहन्छ। त्यसैले पनि हाम्रो संस्कृति सभ्यताका ज्ञाता अग्रज व्यक्तित्वहरूलाई जीवनको उत्तरार्ध समय उहाँहरूको ज्ञान, सिप, अनुभव हस्तान्तरणका लागि राज्यको समन्वयकारी भूमिका अपरिहार्य देखिन्छ।
मेरो एउटा पनि पेन्टिङ एकाडेमीमा छैन, किनेको छैन। ल हेर्नुहोस्, अब जसले 37 इयर्स जिन्दगी बिताए देशको लागि, मेरो एउटा पनि पेन्टिङ एकाडेमीमा किनेको छैन। त्यस्तै हाम्रो मानेन्द्र, राज मानेन्द्र भन्ने पनि त्यो कमिटीमा हुनुहुन्थ्यो, उनको एउटा पेन्टिङ त्यहाँ किनिदिएन। त्यस्तै सुवाल, शङ्कर सुवाल भन्ने हाम्रो कमिटीका मान्छे, कसैको पनि एउटा पेन्टिङ त्यहाँ छैन। म यहाँ न you think your self, किन त किनेको? हामी कलाकार होइन, सबै एजुकेटेड, नाम चलेका कलाकार हुन् तिनीहरू नेपालका, किन नकिनेको त्यहाँ?
यहाँ चाहिँ अलिकति ज्येष्ठ नागरिकहरूलाई अब 4000 रुपियाँ दिएछ भनेर त्यो त औषधि खर्च पनि पुग्दैन। मैले अब एकाडेमीले एउटा प्राइज दिन्छ, एउटा उ गर्छ, त्यति मात्रै हो। त्योभन्दा त अब बजेट पनि नहुने त्यस्तो भएकोले अलिकति चाहिँ, किनभने कलाकारलाई चाहिँ अलिकति ऊ नै पछाडि नै उ भन्ने बेला चाहिँ यो नेपाल त एउटा म्युजियम हो भन्छ। म त जहिले पनि भन्छु यो त ओपन म्युजियम हो, जम्मै ओपनली नै छ, ओपन म्युजियम हो। तर जो त्यसलाई जन्माउने, कलाकारलाई जन्माउने, अब देउटा जन्माउने को पर्यो? एउटा गोविन्द ढङ्गोल कलाकार पर्यो नि। त्यो त देउटामा त फेस कस्तो छ भन्ने त त्यो प्रतिमा विज्ञानले भनिरहेको हुन्छ, तर त जन्माउने त कलाकारको हातमा नि। यस्तो भन्ने बेला चौथो अङ्ग भन्छ, चौथो अङ्ग तपाईँहरूलाई भन्छ भनौँ न, चौथो हामीलाई चाहिँ गहना भन्छन्, तर हामी गहना होइनौँ।
हामी त ब्रान्ड एम्बेसडर हो भन्छु म, किन कलाकार एउटा ब्रान्ड एम्बेसडर हो। किन बाहिर विदेश जाँदा चाहिँ त्यही कलाकारिता देखाएर हामी चाहिँ नेपाललाई चिनाउँछौँ। अब त्यही कलाकारिता देखाएर चिनाउँछौँ। म त भन्छु, मैले पहिलाको मेयर, काठमाडौँको मेयरलाई पनि नभनेको होइन, म्युजियम खोल्नुपर्छ, किनभने काठमाडौँको सिन देखाउने हो भने यहाँ म्युजियम चाहियो। त्यहाँबाट किर्तिपुरमा पनि हामीले वर्कसप गरेर त्यहाँ पनि म्युजियम बनाउने भनेर त्यो गरेको छ। यसरी जानु पर्यो। मन्त्रालयमा कहीँ छैन पेन्टिङ। अस्ति मात्र मैले पृथ्वी सुब्बाज्यूसँग कुरा गरेँ, अब मन्त्रालयमा ल्याउनु पर्यो भन्दा अब बिस्तारै बिस्तारै हुन्छ जस्तो भन्नुभयो। अब यसरी कहीँ पनि केही पनि नहुँदा अब उद्योगपतिहरू कहाँ भनौँ ल, चेम्बरमा त्यहाँ म जब चेम्बरमा पसेँ अनि मात्र त्यहाँ पेन्टिङ, मेरो अहिले गणेशको पेन्टिङ एउटा त्यहाँ चुनाइरहेको छ बाहिर, त्यो पेन्टिङ छ। पेन्टिङै किन्ने बानी नै छैन, बरु पोस्टर किनेर टालिरहेछ तर पेन्टिङ किन्ने बानी छैन। त्यही भएर चाहिँ एकदमै गाह्रो छ। उहाँहरूको कृतिहरूलाई हेर्नु, अब माथि लठालिङ्ग देखेँ, उहाँहरूको कृति कसरी सम्हाल्ने, त्यो त सरकारको दायित्व हो नि, हाम्रो मात्र कलाकारको मात्र दायित्व होइन नि। अहिले त हेर्नु त जम्मै विदेश गएर छोराछोरी जम्मै विदेश गन्छ, कसरी सँगाल्छ? त्यो त एउटा म्युजियम बनाइदिएर, हाम्रो यो कन्टेम्पोरेरी आर्टको म्युजियमै छैन, त्यसमा अस्ति मात्र त्यहाँ छाउनीमा मिटिङ भयो, त्यहाँ म्युजियम बनाउनु पर्छ भनिरहेको छु। यसरी चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ हामीले हेर्नुपर्छ, उनीहरूको क्वालिटी अनुसार चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ।
ज्येष्ठ नागरिकको त यो संसारव्यापी एउटा चाहिँ चर्चाको विषय पनि हो। ज्येष्ठ नागरिक ज्येष्ठ त सबै हुँदै पनि जान्छन्। ज्येष्ठ हुँदै गएपछि त्यसको के भने एउटा भौतिकता उसको बढ्दै जान्छ, उसको भौतिक शरीर शारीरिक कमजोर बढ्दै जान्छ। यो दुईटाको तालमेल चाहिँ कम हुन्छ, मेरो रिडिङ है, यो तालमेल मिल्दैन। त्यो कारणले गर्दाखेरि अनि आफ्नो चाहिँ यो दुवै तालमेल मिलिरहँदाखेरि जति आफ्नो जीवनकाल सहज हुन्थ्यो, त्यो नमिल्दै गएपछि यो बुढेसकाल भनिन्छ, हामी भन्छौँ, बुढेसकाल लागेपछि साह्रै गाह्रो हुँदो रहेछ। अनि एउटा पुस्ताको कुराहरू आउँछ, नयाँ पुस्ता अर्को पुस्तामा हामी ज्येष्ठ पुस्ता भनौँ न, ज्येष्ठ नागरिक पुस्तामा प्रवेश गरिसकेपछि तल्लो पुस्ता र ज्येष्ठ पुस्ताको एउटा तालमेल पनि मिल्न गाह्रो गाह्रो हुने कतिपय अवस्थामा, त्यो पनि एउटा यसको चाहिँ साह्रै अप्ठ्यारोपन मलाई महसुस हुन्छ। म पनि अब ज्येष्ठ नागरिकमै नागरिकता लिइसकेँ मैले, ज्येष्ठ नागरिकता, कहिलेकाहीँ त्यस्तो अनुभव चाहिँ हुन्छ।
अपेक्षा चाहिँ के हुँदो रहेछ अलिकति हुन्छ नि?
अपेक्षा त्यसको के भने एउटा अब चेतनाको खाँचो त पक्कै पनि छ, चेतना फेरि चाहिँ त्यो त्यति भर्न सजिलो पनि हुँदैन। तर त्यसको चाहिँ एउटा यो ज्येष्ठ नागरिकहरूको लागि एउटा चाहिँ व्यवस्थापन हुनुपर्छ समाजमा अथवा राज्यले, समाजले यसको व्यवस्थापन भयो भने ज्येष्ठ नागरिकले अप्ठ्यारा अवस्थाहरू भोग्नु नपर्ने अवस्था हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तो चाहिँ हामीसँग त्यो छैन, हाम्रो देशमा त्यस्तो व्यवस्था पनि छैन। त्यो कारणले गर्दाखेरि ज्येष्ठ नागरिकहरूलाई मैले धेरै ज्येष्ठ नागरिक मेरो सङ्गतमा चाहिँ अलिक कष्टपूर्ण मैले देखेको छु। कसैले मानसिक रूपले कष्ट होला, कसैले भौतिक रूपमा होला, कसैले केमा होला, फरक फरक होला। तर चाहिँ के भने मेरो आनन्द छ, मैले राम्रो खुसी छु भन्ने कमाइ जस्तो मलाई लाग्छ।
त्यो देशमा जबसम्म कलाको विकास हुँदैन कहिले पनि प्रगति हुँदैन, किनभने देशलाई चिनाउने कला र संस्कृति हो। एभ्रिवेयर इन the world मैले 6-7 वटा देशमा घुमेको छु, कति मान्छ कलाकारहरूलाई, कत्रो मान्छ, कति कलाकार कृति बिक्री हुन्छ। देशमा कलाको विकास गराउने हो भने, हाम्रो कलालाई संरक्षण दिने हो भने हरेक मन्त्रालयमा सबै राम्रो राम्रो कलाकारको पेन्टिङ झुन्ड्याइदिनु होला। त्यसले गर्दाखेरि कलाकार पनि सस्टेन गर्न सक्छ।
अग्रज एवं वरिष्ठ कलाकार गोविन्द डङ्गोल आजको कार्यक्रममा हामीसँग रहनु भएको थियो। उहाँसँगको यो कुराकानी र उहाँको यो कला यात्रा र कला प्रस्तुतिसँगै आजको लागि पनि आशीर्वादको समय सकिएको छ। अर्को प्रस्तुतिमा फेरि आउनेछौँ। अहिलेको लागि सम्पूर्ण आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।